62 वर्षको मेहनत भद्रकुमारी घले सेवा सदन उहाँले डोजर लगाइदिए तापनि उहाँको शुभ होस् भनेर म आशीर्वाद दिने मान्छे बाबु। अहिले तक मेरो शुभकामना छ उहाँलाई, भगवान्सँग प्रार्थना छ कि बालेन सरकारको मन्त्रीमण्डललाई शुभ विचार दिनुस् भगवान्।
भलो होस्,
र यिनमा आजको परिस्थितिको सामना कसरी गर्ने, यो पुरानो दलहरूको सामना कसरी गरेर जाने, यी आशावादी जनताहरूको आशालाई कसरी परिपूर्ति गर्ने र यो बिग्रेका भत्केका पहिरोले बगाएका यी सबै समस्याहरूको समाधान कसरी गर्ने, यो सबै बुद्धिहरू क्षमताहरू यिनलाई दिएर केही न केही काम गराएर अघि बढाऊ भनेर म प्रार्थना गरिरहन्छु बाबु।
त्यो सद्बुद्धि आओस् है।
सबै चिजमा म योग्य छु भन्ने हर्कजी, अनि केही पनि नभेटाउँदाखेरि आज कस्ता कस्ता भएका छन्। काम गर्दै धैर्य राख्नुपर्छ, दृढ हुनुपर्छ, लागि पर्नुपर्छ। काम गरेर सफलता हुने मान्छेले ज्यादै छटपटाहट गर्नु हुँदैन।
मान्छे चाहिँ राम्रा हुन् हर्क साम्पाङ, क्षमता भएका मान्छे हुन्।
खैर त्यस्ता नभएदेखि ती माननीय हुने थिएन, मेयर हुने थिएन।
ओहो।
काम गरेर बार बार उहाँलाई नै मेयर बनाउने, उहाँलाई नै माननीय बनाउने, बालेनलाई प्रधानमन्त्री बनाउने जो ग्रुप छन्, एउटा अहिलेको युगलाई हाँक्ने ग्रुप छन्।
हो।
भद्रकुमारी घलेलाई बस्ने ठाउँ छैन, केही छैन, हतरपत मेयर आयो डोजर लाउन, त्यस्ता मेयर प्रधानमन्त्री भएका छन्। अनि त्यस्तै काम गर्दै गयो भने त बर्बाद भएन।
ओहो।
हामीले प्रशंसा यसरी लिली आउनुहुन्छ क्यामेरा, त्यसको प्रशंसा गर भन्नुहुन्छ, प्रशंसा गर्नु
होइन, मैले प्रश्न गर त भन्नुभएको छैन, तपाईँले जस्तो देख्नुभयो त्यस्तै बोल्नु भने हो मैले त।
त्यसरी प्रशंसा गर्दाखेरि अब गलत मान्छेको प्रशंसा भयो भने के गर्ने?
होइन, तपाईँलाई कसले भन्छ आमा सरकारको प्रशंसा गर भन्दै को आउँछन् यहाँ?
आउँछ, धेरै आउँछन्।
धेरै आउँछन्। ए
अस्ति बिचरा दुईजना ठिटाहरू पछिबाट आए भक्तपुरबाट, अनिखेरि त बालेन सरकारको मलाई पनि रिस उठिरहेको थियो, टिका टिप्पणी गरिदिएको त फताक्क सबैले उसैलाई यो तपाईँलाई जस्तो गहनापात लगाइदियो गरेर बालेन सरकारको अलिकति प्रशंसा गरोस् भने जस्तो गरेको थियो।
ए ए अँ ए ए अँ ए अँ
टिका टिप्पणी गर्न थालेको त छोडेर सबै झिकेर फ्याँकेर यहाँ आएर बस्यो।
ए
विचित्रको नेपाल, वीरबहादुर गोर्खा भनेर नेपाललाई सम्बोधन गर्छ विश्वले।
हो
यसले एउटा लडाइँ पनि लडाएको छैन। नेपालको लागि नेपालीले लड्नु परेको छैन, अर्काको लागि लडेको छ।
हो हो।
त्यहाँ गोर्खा जब
होइन, अङ्ग्रेजहरूसित त लड्यो नि त होइन?
अङ्ग्रेज आए, अङ्ग्रेज आएर नेपाललाई हमला गर्छु भनेर सिन्धुली तक आएका, 4000 5000 अङ्ग्रेजका पल्टन आएका।
हो हो हो
अनि सिन्धुलीबाट 600-700 गोर्खालीले लखेटेर पठाए।
हो हो हो।
उहाँ अङ्ग्रेजको थलो किलोमा पुग्दाखेरि 4000 5000 पल्टन त 300-400 पुगेका थिए अरे।
अनि
अनि ओहो हो, यस्तो बहादुर रहेछ भने नेपाल त कस्तो विचित्र रहेछ, यहाँ त किरा लड्ने, फटिङ्ग्रा लड्ने, माउरी लड्ने, घाँस लड्ने, ढुङ्गा लड्ने, मान्छे लड्ने, यसरी गरेर चाहिँ हामी त यति पो आइपुग्यौँ।
हो हो हो। चराचुरुङ्गी लड्ने, ढुङ्गा लड्ने होइन, दाउरै लड्ने होला।
अहिले धर्मनिरपेक्षता अपनाएर सबै धर्मलाई मान सम्मान गरेर बसेका छन् सबैजना एकदम।
सब मान्छे यो धर्मनिरपेक्ष नि ठिक छ होइन? ए
मलाई चाहिँ म 96 वर्षकी जनजातिकी बुढीलाई यो धर्मनिरपेक्षता जो हामी सबैले अपनाएका छौँ।
हो, मैले सम्मान भएको छ, सबै धर्मको सम्मान हो।
सबै धर्मले सम्मान पाएको छ, सबैलाई मान गरेका छौँ, सबैलाई मिलेर बसेका छौँ।
हो
यसो जाँदाखेरि उसले मुसलमानले बोलाएको छ भने उसको मन्दिरमा यसो गरेर हात राख्छौँ, यसो बुद्धले भएछन्, बुद्धको मन्दिर रहेछ। तपाईँ यहाँ एउटा सहर बजारको एउटा अँगानमा पस्नुभयो भनेदेखि त्यहाँ सबै प्रकारको मठ र मन्दिर हामी देख्छौँ।
हो।
त्यसरी मिलेर बसेको नेपालीलाई आगो लगाउने के हो राँको भने हिन्दू।
ए।
को हिन्दू? यस कारणले यस्ता शब्दहरू हाम्रा नेताहरू पाँच पाँचचोटि छ छचोटि प्रधानमन्त्री भएका नेताहरूले यसरी भनेर लडाइँको आगो लगाउने, नेपालीले नेपालीलाई मार्ने काम गर्नु हुँदैन।
यति बेला मसँग संवाद गर्नको लागि पूर्व मन्त्री, लेखक तथा वरिष्ठ समाजसेवी भद्रकुमारी घले आमा हुनुहुन्छ, जो यति बेला 96 वर्षको उमेरमा हुनुहुन्छ, तर उत्तिकै ऊर्जा र उत्तिकै सक्रियताका साथ आफ्ना विचार र धारणाहरू मिडिया सामु प्रस्तुत गर्दै आउनु भएको छ। आमा नमस्ते, कस्तो छ तपाईँको स्वास्थ्य?
नमस्कार,
ठिकै छ, राम्रै छ, सन्चै हुनुहुन्छ?
ठिकै छु,
रेडियो टेलिभिजनहरू हेर्दै हुनुहुन्छ होइन?
हेर्दैछु।
के छ अनि अहिले त ग्यासको हाहाकार भयो भन्छन्, तपाईँलाई ग्यासको कतिको समस्या छ? भात पकाउनु के छ, गाह्रो भएको छ कि छैन? ग्यासै दिन सकेन यो सरकारले भनेर मान्छेले आलोचना गरेका छन्, के भइरहेको हो यो?
बाबु, ग्यास किनेर नाफामा बेच्नु मलाई छैन, आफूलाई खानु पुगिरहेछ,
ए तपाईँलाई खाना पुगिरहेको छ ग्यासले?
पुगिरहेछ, केही गर्नै परेको छैन।
अनि मान्छेहरू त 3-4 दिनसँग ग्यास पाएन भनेर रोइरहेछन् त।
ती मान्छेहरू रोएका होइनन्, ती पैसा धेर भएका, ती ग्यास उहाँबाट ल्याउँदै अब 3 महिना 4 महिना पुग्ने ग्यास बाँडिसक्यो, तैपनि ग्यासको अभाव भइरहेछ।
पैसा धेर किन अभाव भइरहेछ यो, के भयो?
किन अभाव भएको छ भने मान्छेले पैसा कमाउनु सिकेको छ,
ए लुकाएर अनि कालोबजारी गर्ने?
कालोबजारी गर्ने।
अनि त्यो त सरकारले नियन्त्रण गर्नुपर्ने होइन र? किन यस्तो हाहाकार भइरहेछ त?
सरकारहरू अलिक बच्चै छन्, सिक्दै छन् नियन्त्रण कसरी गर्नुपर्छ भनेर।
ए अँ ए सिक्दैछन् उनीहरू।
त्यति भएन, जनताहरू हामी आफै नियन्त्रित हुनुपर्ने, हामीले पनि अलिकति बुझ्नुपर्छ नि, नबुझ्ने
हो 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 हो, त्यही भएर होइन मान्छे यो ग्यासको समस्या ठुलो होइन?
होइन। होइन, अब 3 महिना 4 महिना पुग्ने ग्यास बाँडिसक्दा पनि तैपनि ग्यासको कमी भइरहेछ।
ए
यो कमी भएको चाहिँ के भनेदेखि पैसा धेर कमाउनलाई
ए जनता नै दोषी हो यसमा, त्यसो भए
जनता नै चोर भइरहेछ।
लुकाइरहेछन् ग्यास, त्यसो भए सरकारको दोष चाहिँ होइन त अनि?
अब कोही आधा सिलिन्डरको ग्यास, कोही पूर्ण सिलिन्डरको ग्यास, आधी गरेर त ग्यासकै ग्यासको ऊ सिलिन्डरै सिलिन्डर भयो। अनि त्यो भयाभरका सिलिन्डर सबै भर्न खोजिरहेछ।
तर ग्यास सडकमा हेर्नुहोस् त, कता जतासुकै लाइनै लाइन छ अहिले। हो हो, यो सरकारले त यति पनि काम गर्न सकेन भनेर आलोचना गरिरहेछन् मान्छेहरूले।
खैर, सरकारलाई फेल गराउनलाई यो काम गरिराखेको पनि हुनसक्छ।
ए पुराना राजनीतिक दलहरूले कतै उनीहरूको व्यवसायीसँग मिलेमतोमा ग्यास लुकाए त होइनन्, त्यो पनि हुनसक्छ आमा।
हो, त्यो पनि हुनसक्छ। उसको समयमा पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा रे उसको सालो हो कि कसलाई धनी बनाउनलाई पहिले ग्यास यसरी बटुल्यो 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 एकैचोटि ग्यासको भाउ बढाइदिएको थियो अरे, अनि ती मालामाल भएको थियो अरे भनेर कुरा पनि गर्थे।
ए ए ए अहिले पनि त्यस्तै हुनसक्छ त्यसो भए।
त्यस्तो हुनसक्छ।
यो विचार पुर्याउनु पर्यो त्यसो भए होइन?
किनभने विकास निर्माण नगर्ने यी दलका नेताहरू आज 2007 सालदेखिको दल समातेर बसेका नेताहरू सब आफै बनाएका रहेछन्, आफ्नै चेहरा ऐनामा हेरेर आफै दङ्ग भएका रहेछन्, देश त बनाएका रहेनछन्, देशवासीलाई केही गरेका रहेनछन्।
हो हो हो।
हामी सबै भुका छौँ, हामी सबै नाङ्गा छौँ, देशका सबै भत्ताभुङ्ग लथालिङ्ग भएको छ भनेदेखि म बाबु, म 1 रुपियाँको 10 पाती धानको चामल खाएकी मान्छे आज यो देशमा चामल छैन भन्दाखेरि म छक्क पर्छु।
है
विदेशबाट चामल ल्याएर खानुपर्ने हामी सबैले कहाँ जान्छन् त?
हो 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 हो, कहाँ जान्छन् होला?
यी टनका टन धान उम्रेका पाकेका धानहरू कहाँ जान्छन्? धान बेच्ने बेलामा चाहिँ यति टन धान बेच्यो, यति टन बज्यो, यति भयो भन्ने, अनि खान चाहिँ र अर्काको देशबाट ल्याउने, आफूलाई खान पुग्ने त जगेर राख्नु पर्यो नि।
ए ओहो, बेच्ने होइन, यहीँ धान अब मिलमा हुन्छ कि कसरी हुन्छ, ढिकीमा हुन्छ, केमा कुटेर आफै खानु पर्यो है।
मिलै छ नि, गाउँ गाउँमा मिल पुगेको छ।
मिलै छ नि होइन, ढिकी ढिकी किन चलाउनु पर्यो?
आफूलाई चाहिने जति आफूलाई राखेर अनिखेरि बिक्री गर्नुपर्छ।
हो
र अब यो आजकलका मन्त्रीहरू यो यति बुद्धि पनि जहाँ राख्दैनन् भने के मन्त्री हुनु?
हो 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 हो
आफूलाई खानु पुग्ने चिजहरू, आफूलाई खानु पुग्ने तरकारी राख्ने, आफूलाई खानु पुग्ने फलफुल राख्ने, आफूलाई खानु पुग्ने खाद्यान्नहरू राखेर अनि बिक्री गर्नु दिनुपर्छ।
हो हो
अब सुकुम्बासीलाई पहिले घर कहाँ राख्ने, कहाँ घर बनाइदिने राखेर अनि घर डोजर लाउनुपर्छ।
हो
हतरपट भद्रकुमारी घलेलाई बस्ने ठाउँ छैन, केही छैन, हतरपत मेयर आयो डोजर लाउनु। त्यस्ता मेयर प्रधानमन्त्री भएका छन्। अनि त्यस्तै काम गर्दै गयो भने त बर्बाद भएन।
हो हो।
हामीले प्रशंसा यसरी लिली आउनुहुन्छ क्यामेरा, त्यसको प्रशंसा गर भन्नुहुन्छ, प्रशंसा गर्नुको
होइन, मैले प्रश्न गर्दा भन्नुभएको छैन, तपाईँले जस्तो देख्नुभयो त्यस्तै बोल्नु भने हो मैले त।
त्यसरी प्रशंसा गर्दाखेरि अब गलत मान्छेको प्रशंसा भयो भने के गर्ने?
होइन, तपाईँलाई कसले भन्छ आमा सरकारको प्रशंसा गर भन्दै को आउँछ नि यहाँ?
आउँछ, धेरै आउँछन्।
धेरै आउँछन्। ए
अस्ति बिचरा दुईजना ठिटाहरू पछिबाट आए भक्तपुरबाट, अनिखेरि त बालेन सरकारको मलाई पनि रिस उठिरहेको थियो, टिका टिप्पणी गरिदिएको त फताक्क सबैले उसैलाई यो तपाईँलाई जस्तो गहनापात लगाइदियो गरेर बालेन सरकारको अलिकति प्रशंसा गरोस् भने जस्तो गरेको थियो।
ए ए अँ ए ए अँ ए अँ
टिका टिप्पणी गर्न थालेको त छोडेर सबै झिकेर फ्याँकेर यहाँ आएर बस्यो।
ए त्यस्तो भन्छन् है। के छ हजुर?
तर मेरो 62 वर्षको मेहनत भद्रकुमारी घले सेवा सदन उहाँले डोजर लगाइदिए तापनि उहाँको शुभ होस् भनेर म आशीर्वाद दिने मान्छे बाबु। अहिले तक मेरो शुभकामना छ उहाँलाई, भगवान्सँग प्रार्थना छ कि बालेन सरकारको मन्त्रीमण्डललाई शुभ विचार दिनुहोस् भगवान्, र यिनमा आजको परिस्थितिको सामना कसरी गर्ने, यो पुरानो दलहरूको सामना कसरी गरेर जाने, यी आशावादी जनताहरूको आशालाई कसरी परिपूर्ति गर्ने, र यो बिग्रेका भत्केका पहिरोले बगाएका यी सबै समस्याहरूको समाधान कसरी गर्ने, यो सबै बुद्धिहरू क्षमताहरू यिनलाई दिएर केही न केही काम गराएर अघि बढाऊ भनेर म प्रार्थना गरिरहन्छु बाबु।
भलो होस्, त्यो सद्बुद्धि आओस् है। कति 4-5 महिना हुन लाग्यो यो सरकार बन्यो, कस्तो छ यो सरकारको काम आमा, बालेन सरकारको काम?
को 4-5 महिना भयो भन्छ देश बनाउनु भनेको कोही 4 महिना 5 महिनामा देश बन्छ बाबु? कोही तावामा रोटी पल्टा त होइन, एकतिर राख्यो अनि अर्कोतिर पल्टाउनु साथ पाक्ने।
ओहो हो हो,
यस कारणले देश बनाउनु भने त टाइम लाग्छ।
एकै मिनटको काम। सङ्केत चाहिँ कस्तो छ त यो बालेन सरकारले देश बनाउला जस्तो देखिन्छ त?
खै मैले त त्यसै भनेको, अघि आउने मिडियावालाहरूले यो अर्थमन्त्रीजीले घुस खायो भनेर टिका टिप्पणी भइरहेछ भन्ने। मैले त सोचेको थिएँ के भने यो जेनजी आन्दोलनले ल्याएका सरकारहरूले घुस भनेको त घ पनि गर्ने छैन बन्ने आश गरेको, अर्थमन्त्रीजीले नै घुस खायो भन्दाखेरि त छक्क परे।
ओहो।
अहिले बाहिर चर्चा छ अरे, कहाँको त्यो चाइनाबाट आएको मोटरमा
गाडीमा हो बजार छुट दिएर चाहिँ गाडी भित्राएको भन्ने कुरा आयो क्या बजेट भाषण अगाडि नि।
खाछ भनेर त म त छक्क परेँ। उहाँ जस्तो
डाक्टर स्वर्णिम वाग्ले।
डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री जस्तो मान्छेले फेरि ती बच्चाहरू मन्त्रीहरूको सामने अलिकति बुजुर्गपन अपनाएको मन्त्री अर्थमन्त्रीजीले यदि घुस खाउनु लाग्यो, घुस खानुभयो भने अनि हाम्रो आशा, हाम्रो भरोसा, हामीले गरेको परिकल्पना त खत्तम भयो नि त बाबु।
हो। त्यही सुशासनकै लागि भ्रष्टाचार विरुद्ध काम गर्छु भनेर नै आएको सरकार होइन यो त।
आएको सरकार केही बनाउँछु भनेर आएको सरकार तिनले नै घुस खान थाल्यो भने त अब उहाँ लन्डनका प्रधानमन्त्री उहाँभन्दा पछि प्रधानमन्त्री भएको, अहिले पहिलेका सरकारले लगाएका करहरू उनीहरूले हटाएर जनतालाई सुविधा दिएको छ।
हो हो। यहाँ त अनि यो देशमा त
अनि हाम्रा अर्थमन्त्री चाहिँ करमाथि कर लगाइरहनु भएको छ।
स्वास्थ्य र शिक्षामा हेर्नु त 3% समता कर भन्ने लगाए,
बत्ती बाल्दा पनि यति बत्ती भएपछि त्यो माथि फेरि बत्ती बाल्यो भनेदेखि फेरि कर लगाउने
बिजुलीको कर हो 50 युनिटभन्दा माथि प्रयोग गर्यो भने 5% कर।
भनेदेखि अब यस्तो भएपछि ती कसरी जनप्रिय होलान्, कसरी जनतालाई रिझाउलान्। 23 गतेमा आन्दोलन गर्यो, 24मा पड्कायो, कसरी काम होलान् भनेर सोचिरहन्छु बाबु म।
होइन, शेरबहादुर देउवा पनि 5 महिना पछाडि स्वदेश फर्किए क्या आमा। माघमा गएको थियो उनी, अस्ति साउनको 28 गते नेपाल फर्किए हङकङबाट। पहिला उपचारको नाममा सिङ्गापुर गएको थियो उनी, तर उनको त्यहाँ एयरपोर्टमा त तामझामका साथ स्वागत पो भयो त। पहिला चाहिँ जेनजी आन्दोलन घरमै कुटिए, रक्ताम्य हुने गरी, अहिले त उनी आउँदाखेरि त पुरै ठुलो जनसमुदायले स्वागत पो गर्यो त आमा। के हो शेरबहादुर देउवालाई किन यसरी मान्छेले स्वागत गरे, भव्य स्वागत गरे स्वदेश फर्किँदा नेपाल आउँदाखेरि?
यो देश बाबु नेपाल यस्तै बसेको,
ए अँ
नेपाललाई प्रकृतिले विश्वको सङ्ग्रहालय बनाऊ भनेर नेपाल बनेको छ। नेपालको प्राकृतिक बनावट विश्व सङ्ग्रहालय बन्ने ढङ्गले बनाएको छ।
हो हो हो
तर यो विचित्रको नेपाल, वीरबहादुर गोर्खा भनेर नेपाललाई सम्बोधन गर्छ विश्वले, यसले एउटा लडाइँ पनि लडाएको छैन।
हो
नेपालको लागि नेपालीले लड्नु परेको छैन, अर्काको लागि लडेको छ।
हो हो।
त्यहाँ गोर्खा जब
होइन, अङ्ग्रेजहरूसँग त लड्यो नि त होइन?
अङ्ग्रेज आए, अङ्ग्रेज आएर नेपाललाई हमला गर्छु भनेर सिन्धुली तक आएका, 4000 5000 अङ्ग्रेजका पल्टन आएका।
हो हो हो
अनि सिन्धुलीबाट 600-700 गोर्खालीले लखेटेर पठाए।
हो हो हो
उहाँ अङ्ग्रेजको थलो किलोमा पुग्दाखेरि 4000 5000 पल्टन त 300-400 पुगेका थिए अरे।
अनि
अनि ओहो हो, यस्तो बहादुर रहेछ भने, नेपाल त कस्तो विचित्र रहेछ, यहाँ त किरा लड्ने, फटिङ्ग्रा लड्ने, माउरी लड्ने, घाँस लड्ने, ढुङ्गा लड्ने, मान्छे लड्ने, यसरी गरेर चाहिँ हामी त यति पो आइपुग्यौँ भनेछ।
हो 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 चराचुरुङ्गी लड्ने, ढुङ्गा लड्ने होइन, दाउरै लड्ने होला, गोर्खे खुकुरीको।
अनि भनेपछि अनि त्यो ब्रिटिस सरकारले ल गोर्खा भर्ती गर्ने केन्द्र खुलाए, नेपाल सरकारसँग कुराकानी गरी तबदेखि गोर्खा पल्टन बन्यो विश्वमा।
हो हो केन्द्र हो, बहादुरीको सम्मान गर्दै है। हो हो
अहिले शान्ति वार्तामा जाँदा पनि नेपाली आर्मीले जुन व्यवहार गरेर देखाएका छन् त्यसको मुकाबलामा विश्वमा कुनै त्यत्रा ठुल्ठुला देशका शान्ति सेनाहरू गएका छन्, कसैले त्यस्ता व्यवहार गरेर देखाउन सकेका छैन।
हो भन्नाले नेपाली सेनाले त्यो वीरता कायम गरेका छन् अहिले पनि होइन, प्रदर्शन गर्न सकेका छन्।
त्यस कारणले त्यो क्षमता र जो नेपाली जनताले जो क्षमता आफ्नो प्रकट गरिकन सबैलाई रिझाएको छ, त्यस्तो कहीँका आर्मीले गर्नु सकेका छैन। त्यसो भएको हुनाले वीरबहादुर गोर्खाली भनेर नाम कमाएर बसेका छन्, वीर गोर्खाली भनेर।
हो, वीर गोर्खाली भनेर हो। होइन, शेरबहादुर देउवालाई चाहिँ किन स्वागत गरे हिजो? पहिला कुटे एक वर्ष अगाडि।
अब रह्यो के भने शेरबहादुर देउपाको स्वागत गर्ने कुरो,
हो, भव्य मान्छे आयो नि, हेर्नु त हजारौँ मान्छे आए।
हामी नेपाली त्यस्तै बानी, त्यस्तै बेहोरा, त्यस्तै भएको हुनाले नै सबै कुरोको क्षमता भएर पनि यस्तो प्रकृतिले यस्तो विश्वको सङ्ग्रहालय बनाउने क्षेत्र प्रकृतिले हामीलाई दिएर पनि अरू देश त प्रगति पो गरेर जान्छ।
ए हो हो
हामी त आज खाना तरकारीको लागि हामी भिख माग्ने।
हो हो।
तपाईँ यहाँ यो 96 वर्षकी बुढी 1 रुपियाँ फ्याँकेर 10 पाती धानको चामल खाएकी बुढी आज यो देशको जनताले खान नपाएर अर्कासँग भिख मागेर खानु परेको छ।
हो हो।
अर्कासँग अब एउटा भात पकाउने यत्रो दाउरा, यत्रो जङ्गल छ, एउटा घारी छ, यसो छ उसो छ। पहिलेदेखिको हामी आफ्नो ढङ्गले बाँचेका छौँ, आफ्नो ढङ्गले साँचेका छौँ। यस्ता मान्छेहरूले हाहाकार मचाउनु पर्ने कुनै कारण छ? तुफान मचाउनु पर्ने कुनै कारण छ?
हो हो।
बमबारी गर्नुपर्ने कुनै कारण छ एउटा ग्यास नपाएर? भनेदेखि यस्ता हालतमा आज देशलाई पुर्याउने नेपाली भोको नभए के हुने? अनि त्यस्ताकाले चुनेको मन्त्रीहरू अनि खौवा नभए के हुने, घुस्या नभए के हुने, स्वार्थी नभए के हुने? त्यसै भएर यो देश यस्तो पशुपतिको देश भनेर के गर्नु? म यस्तो हुँ भन्छ शेरबहादुर देउपाले घोषणा, म हिन्दू हुँ, त्यो हिन्दुस्तानबाट आएको हुनाले त्यो हिन्दू हो। नेपालमा पशुपतिको शङ्कराचार्यजीले पशुपतिको मन्दिर उभाएको भनेदेखि यहाँ गौतम बुद्ध जन्मनुभन्दा पहिले 9 बुद्ध जन्मेका, 12 बुद्ध भएका, तिनैका सन्तान सब भनेर म वेद लेख्ने मान्छे। आज जनजातिहरूको गुरुहरूले कण्ठस्थ राखेको वेद यी पृथ्वीनारायण शाहका बाबुबाजेहरू जब मुसलमानहरूले भारतमा अट्याक गरेपछि त्यहाँबाट भागेर आए, यहाँ आएपछि यहाँका धर्मगुरुहरूलाई दुःख दिए, लखेटे जहाँ तै।
ए हो हो।
त्यसरी लखेटेपछि अनि उनीहरूले सबै धर्म शास्त्रहरू राखेर अनि भगवान्सँग प्रार्थना गरेर अनिखेरि हामीलाई कण्ठस्थ होस् भनेर राखेको वेद मैले लेखेको छु बाबु। अनि त्यो
मान्छे भनेपछि यो नेपाल हिन्दू राष्ट्र हुन सक्दैन, हिन्दू राष्ट्र होइन नेपाल,
नेपाल हिन्दू राष्ट्र होइन,
हुन सक्दैन त्यसो भए।
हुन सक्दैन होइन। अब शेरबहादुर देउवा जस्तो 5 चोटि प्रधानमन्त्री भएका मान्छे म हिन्दू म हिन्दू भन्छ भने, तर हिन्दू राष्ट्र यो राष्ट्र भयो भने दिनको एउटा होइन, दुईटा होइन, हजारौँ युद्ध हुनेछ यो देशमा। आफै काटाकाट गरी नेपालीले नेपालीलाई नै जस्तै माओवादीले काटेका थिए नि, त्यस्तै गरिकन काटिएर मर्नुपर्छ बाबु।
ए हिन्दू राष्ट्र भयो भने द्वन्द्व हुन्छ यो देशमा।
त यो हिन्दू राष्ट्रै होइन। यहाँ हिन्दू नभएका मान्छेहरू छन् बाबु। यहाँका मूल आदिवासी 2200 2400 भन्ने पहिले जो बस्ती बसेका छन् यहाँका मूल आदिवासीहरू ती हिन्दू होइनन्।
ओहो।
यी नेपालका जति पनि नेवारहरू छन्, ललितपुर, भक्तपुर, काठमाडौँका ठाउँ ठाउँमा सहर बनाएर बसेका यी हिन्दू होइनन्। तर अहिले धर्मनिरपेक्षता अपनाएर सबै धर्मलाई मान सम्मान गरेर बसेका छन् सबैजना।
सब मान्छे यो धर्मनिरपेक्ष नि ठिक छ होइन?
एकदम मलाई चाहिँ म 96 वर्षकी जनजातिकी बुढीलाई यो धर्मनिरपेक्षता जो हामी सबैले अपनाएका छौँ।
ए हो, मजाले सम्मान भएको छ, सबै धर्मको सम्मान हो।
सबै धर्मले सम्मान पाएको छ, सबैलाई मान गरेका छौँ, सबैलाई मिलेर बसेका छौँ।
हो
यसो जाँदाखेरि उसले मुसलमानले बोलाएको छ भने उसको मन्दिरमा यसो गरेर हात राख्छौँ, यसो बुद्धले बोलाएको छ भने बुद्धको मन्दिर। तपाईँ यहाँ एउटा सहर बजारको एउटा अँगानमा पस्नुभयो भनेदेखि त्यहाँ सबै प्रकारको मठ र मन्दिर हामी देख्छौँ।
हो।
त्यसरी मिलेर बसेको नेपालीलाई आगो लगाउने के हो राँको भने हिन्दू।
ए
को हिन्दू? यस कारणले यस्ता शब्दहरू हाम्रा नेताहरू 5-5 चोटि 6-6 चोटि प्रधानमन्त्री भएका नेताहरूले यसरी भनेर लडाइँको आगो लगाउने, नेपालीले नेपालीलाई मार्ने काम गर्नु हुँदैन।
ए हिन्दू राष्ट्र भयो भने चाहिँ किन द्वन्द्व हुन्छ र आमा, किन झगडा पर्छ?
त अरू अहिन्दूहरू छन् नि,
ए अहिन्दूहरू हो।
ती अहिन्दूहरूले त चित्त बुझाउँदैनन् नि। र यहाँका मूल आदिवासी जनजातिहरू धेरै जसो बुद्ध धर्म अपनाउने छन् बाबु। यस कारणले तिनले यी हिन्दूहरूले डाडु र पन्यु नचाहेको त सहेर बसेका छन्, तर त्यो माथि घोडा चढेको चाहिँ सहने छैन जस्तो मलाई लाग्छ।
ए त्यो चाहिँ हो। हो हो।
त्यसै लागेर मलाई चिन्ता भइरहेछ बाबु।
अनि दुर्गा प्रसाई, धवल शमशेरहरू पनि हिन्दू राष्ट्र कायम गर्नु पर्यो, राजा ल्याउनु पर्यो भन्दै पार्टी खोल्न खोजेका थिए। पार्टी पनि घोषणा गरेको थिए, दर्ता गर्ने बेलामा दुईतिर भयो उनीहरू, दुर्गा प्रसाई र धवल शमशेर।
अब के भने नेपालको भगवानमा
ओहो।
हिन्दू राष्ट्र भन्नु भिन्दै कुरो हो, भगवान मान्नु भिन्दै कुरो हो। यस कारणले भगवानले को सदिच्छा छैन बाबु। ऊ दुईजना हात मिलाएर पार्टी घोषणा गर्नु पाएको छैन, दुईजना छुट्या छ।
छुट्टिए दुर्गा र धवल। दुर्गा प्रसाई कस्तो मान्छे हो आमा? तपाईँले कुरा गर्दाखेरि कहिलेकाहीँ यो देशलाई के सकिँदैन भने इन्डियामा गाभिदियो 50-60 हजारमा मोटरसाइकल त पाइन्छ भन्दै इन्टरभ्यू दिन्थे कुनै कुनै टेलिभिजनमा पहिला यिनले।
अब दुर्गा प्रसाई कस्तो हो भनिकन मलाई सोध्नुभन्दा तपाईँ आफै विचार गर्नु राम्रो, किनभने म त एउटा कोठामा बस्ने बुढी, पत्रिका हेरेर यसो टिभी हेरेर आफ्नो चित्त बुझाउने। यस कारणले दुर्गा प्रसाई जस्तो मान्छेको मूल्याङ्कन गर्नु मलाई गाह्रो छ बाबु। यस कारणले
ए मूल्याङ्कन गर्न पनि लायकको मान्छे होइन यो दुर्गा प्रसाई भन्ने मान्छे।
तपाईँ अब घर घरमा यसरी गएर प्रत्येकको विचार सुन्ने, प्रत्येकको उ गर्ने, तपाईँ आफै नै त्यस्ता मान्छेहरूको मूल्याङ्कन गर्नु जाँदा सबभन्दा राम्रो कुरो हो।
धवल शमशेरलाई त चिन्नुभयो होला नि, पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री थिए।
चिन्दिनँ म यिनीहरू चिन्दिनँ।
धवल शमशेरलाई चिन्नुहुन्न? गगन थापा त चिन्नुहुन्छ नि। शेरबहादुर र गगनको फेरि झगडा पर्न थाल्यो कि आमा। अदालतले शेरबहादुरको त्यो है, पहिला चाहिँ अदालतले तिमी नै आधिकारिक हो भनेर गगनलाई आधिकारिकता दियो नेपाली काङ्ग्रेस पार्टीको। पछि अस्ति फेरि अदालतले ल फेरि सुरुबाट हेर भनेर पुनरावलोकन निवेदन देउबाले हालेको निवेदनमा मुद्दा अगाडि बढाइदियो। अब फेरि झगडा पर्यो, को आधिकारिक काङ्ग्रेस भन्ने कुरा अदालतमा विचाराधीन छ मुद्दा।
मलाई के लाग्छ भने गगन थापा नै जित्ने छ,
ए गगन थापा नै हुनुपर्छ आधिकारिक काङ्ग्रेस।
आधिकारिक हुनुपर्छ, युवा भएको नाताले पनि। अनि शेरबहादुर देउपा भन्दाखेरि धेरै बाठा टाठा यसो अहिलेको चल्ता पूर्जा यसो उसो भएको नाताले पनि र आजको युगको मागको नाताले पनि मलाई चाहिँ लाग्छ गगनै ठिक छ काङ्ग्रेस चलाउनु, र काङ्ग्रेस चलाएर देखाउँछ पनि।
ए ए समयको माग अनुसार गगनै ठिक त्यसो भए हो।
बुढाहरू एकतिर भए तापनि गगन थापाले काङ्ग्रेस चलाएर देखाइदिन्छ जस्तो मलाई।
तर अस्तिको चुनावमा त हारे गगन थापा, फागुन 11 चुनावमा जित्न सकेन चुनाव।
अलिकति गल्ती गरे,
के गल्ती भयो उनीबाट आमा तपाईँले देख्दा?
अलिकति बालेनको ग्रुपसँग अलिकति हात मिलाएर अघि बढ्नु पर्थ्यो,
ए दुश्मनी साध्नु हुन्थेन, वारपार गर्नुहुन्थेन, त्यसो भए सहकार्यको भावनाले अगाडि बढ्नु पर्थ्यो।
हुन्थेन। हो, सभावनाले अघि बढायो भएदेखि ल हामी मिलेर जानुपर्छ है पछि पनि भनेर यसो हात मिलायो भएदेखि त्यो सबै कुरो उहाँले भोग्ने थिएन।
राम्रो हुन्थ्यो हो। तर तपाईँले गगनले पार्टी चलाउँछ भन्नुभयो, अस्ति शेरबहादुरको हेर्नु त एयरपोर्टमा हजारौँ मान्छे गए, दसौँ हजार मान्छे पुगे त्यहाँ। ए शेरबहादुर पो शक्तिशाली रहेछन् भन्न थाले मान्छेले अहिले त।
होइन, पहिले शेरबहादुरजी अध्यक्ष हुँदा पनि गगन थापालाई विशेष सेमिनार, विशेष के भन्छ महाधिवेशनले तय गरेको हो, गगन थापालाई अध्यक्ष बनाएको हो नि त बाबु।
विशेष महाधिवेशन हो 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 हो।
भनेदेखि उसको पनि गगन थापामा पनि मान्छे छैन भनेर भन्नु सक्दैन।
ए
उसलाई अध्यक्ष बनाउने मान्छेहरू छन् नि। गगन थापाले पनि यदि चाह्यो भने त्यति मान्छे त्योभन्दा ज्यादा, त्यहाँ त बुढा खाडा यता उता यता हल्ली हल्ली पुगेका थिए भन्दा त्योभन्दा जर्रा टर्रा ठर्रा युवाहरू गगन थापाको हातमा पनि छ जस्तो
हो ए ए ए ए यङ ठिटा हो। ए युवा ऊर्जा बलवान नौजवान युवाहरू चाहिँ गगन थापाकै पक्षमा छन्।
पक्षमा छन्
अनि हर्क साम्पाङ कस्तो नेता हो आमा? उनले अब यो खोइ हाहाकार भयो, ग्यास पनि दिन नसक्ने सरकारले राजीनामा दिनुपर्छ भन्न थालिसक्यो उनले।
सरकारलाई।
हो।
सबै चिजमा म योग्य छु भन्ने हर्कजी अनि केही पनि नभेटाउँदाखेरि आज कस्ता कस्ता भएका छन्। काम गर्दै धैर्य राख्नुपर्छ, दृढ हुनुपर्छ, लागि पर्नुपर्छ।
काम गरेर सफलता हुने मान्छेले ज्यादै छटपटाहट गर्नु हुँदैन।
मान्छे चाहिँ राम्रा हुन् हर्क साम्पाङ, क्षमता भएका मान्छे हुन्।
खैर, त्यस्ता नभएदेखि ती माननीय हुने थिएन, मेयर हुने थिएन।
ओहो।
काम गरेर बार बार उहाँलाई नै मेयर बनाउने, उहाँलाई नै माननीय बनाउने, बालेनलाई प्रधानमन्त्री बनाउने जो ग्रुप छन्, एउटा अहिलेको युगलाई हाँक्ने ग्रुप छन्, त्यस ग्रुपले बालेनलाई प्रधानमन्त्री बनाएका छन् भनेदेखि अब त्यस्तो युगमा आएर त्यस्तो युगको त्यस्ता जनतासँग सम्पर्क गरेर पनि फेरि आफ्नो मूल्याङ्कन गर्नु जान्दैनन् भने अलि दुःख पाउँछन् त्यस्ता मान्छेहरूले।
हो। होइन, अस्ति त सिंहदरबारमा पनि हर्क साम्पाङ लगायतले त्यहाँ होइन वृक्षारोपण गरे, श्रमदान गरे नि। संसदकै परिसरमा देशको प्रमुख प्रशासन केन्द्रमै वृक्षारोपण श्रमदान भयो। त्यहाँ सभामुख डिपी अर्यालले नि आज सबैभन्दा कोही खुसी हुनुहुन्छ भने हजुर हो भनेर हर्क साम्पाङलाई प्रशंसा गरे डिपी अर्यालले।
राम्रो भयो, राम्रो, त्यसरी राम्रो काम गर्दै जानुपर्छ। राम्रो सबैसँग झगडा गरेर मात्रै हुँदैन। राजनीति भनेको त एकताले हो सफलता पाउने हो बाबु भनेदेखि यस कारणले सबैसँग मिलेर जानुपर्छ।
ओहो।
टिका टिप्पणी गर्ने कुरोलाई टिका टिप्पणी गरेर पनि प्रशंसा गर्ने कुरोलाई प्रशंसा गर्नुपर्छ। र आज मलाई मन परेको चाहिँ बालेन सरकारले गरेको काममा शिक्षाबाट राजनीति हटाउनु, कर्मचारीबाट राजनीति हटाउनु, स्वास्थ्यबाट राजनीति हटाउनु, यस्ता यस्ता कामहरू जो गरेका छन्।
ए अँ।
कर्मचारीको जे भएका यी पुराना दलहरूले आफ्ना कार्यकर्ता जत्ताका जत्ता पल्टनका पल्टन अस्थायी कार्यकर्ता बनाएर राखेका आफू प्रधानमन्त्री हुँदाखेरि ती सबलाई अहिले निष्कासित गरिराखेका छन्।
ओहो।
यस्ता सबै छाँटछुट झाँटझुट काम नगरे तापनि यस्ता कामहरू चाहिँ धेरै गरेका छन्।
त्यो चाहिँ राम्रो होइन। त्यसो भए जतासुकै राजनीति भएर चरम राजनीति भएर बिग्रियो होइन, विश्वविद्यालय थिलो थिलो भयो, त्यसो भए कर्मचारी तन्त्र थिलो थिलो भयो।
विद्यार्थीले त पढ्नै छाडेको थिए बाबु, काम गर्नै छाडेको थिए।
ए अँ, खालि बन्द भन्ने, हडताल भन्ने।
सबै यसो विदेश गयो भनेदेखि अलिअलि कमाएर ल्याउने, स्वदेशमा त कमाउनै नजान्ने भएको थिए। यहाँ 3टा निबुवाको बोट रोप्यो भने लखपति हुन्छन् चुकै बेचेर भने अघि नै भनिसकेँ, फुत्त 1 रुपियाँ फ्याँकेर 10 पाती धान कि चामल खाएकी बुढी अहिले चामल यो देशमा नभएर अर्कासँग माग्नु परेको छ।
ओहो। ओहो हो।
यो अर्काले चामल दिएन भने हामी नेपाली भोको हुनुपर्छ अरे। ए नेपालमा उम्रेका धान कहाँ जान्छ त,
हर्क साम्पाङले पनि त्यही भने नि, यहीँ फलाउँ, यहीँ उत्पादन गरौँ, माटोको माया गरौँ भनेको छ नि।
चामल कहाँ जान्छ? हो,
उनको कार्यक्रम के छ, राम्रो हो यो?
राम्रो हो, धेरै राम्रो हो। र
यही जमिनमा पसिना, रगत होइन पसिना बगाउँ भनेका छन् कि उनले।
हो हो
पसिना बगाएर मेहनत गर्नु पर्यो, दुःख गर्नु पर्यो, श्रम गर्नु पर्यो।
यो हिन्दू धर्म हिन्दू धर्म गर्नेले रगत बगाउनु खोजेको छ, पसिना बगाउनु होइन।
ए
यस कारणले यहाँ पसिना बगाउनु परेको छ, रगत बगाउने होइन।
पसिना बगाउनु परेको छ हर्कले भनेको छ। हर्क साम्पाङ पनि गणतन्त्र र धर्मनिरपेक्षकै पक्षमा छन् भनेपछि यो ठिक हो। त्यसो भए लाइन उसको
हो हो।
कति टिक्ला त्यो सरकार आमा, के भन्नुहुन्छ? 5 महिना त गयो यो सरकार, कतिपय ज्योतिषीले त एक वर्षभन्दा पनि टिक्दैन भन्छन्, के हो? तपाईँ पनि यस्तो लामो समय राजनीति गरेको मान्छे, पूर्व होइन अब भनौँ न पञ्चायत सदस्य भएको मान्छे।
ए बाबु, 2/3 ल्याएको सरकार पनि यो देशमा टिक्न सक्दैन भने यो देशको भविष्य छैन भनेर सोचे हुन्छ। 2/3 ल्याएर चटके प्रकारको 6 महिनाभित्रमा अर्को सरकार बनाएर 6 महिनाभित्रमा चुनाव गराएर 2/3 मत ल्याएर जो सरकार भएको छ त्यो सरकार पनि टिक्नु सक्दैन।
हो हो हो। हो हो।
र यो कोक्राका नानी जसरी नाङ्गा भएका छन्, भर्खर पाएका नानीहरू नाङ्गा देखाएका जस्ता दलहरूले हप्काउँदा हप्कने, दब्काउँदा दब्कने, लखेट्दा लखेट्ने त्यस्ता सरकार रहनुभन्दा त नरहनु बेच्नु बरु।
यस कारणले 2/3 मत ल्याएका सरकारले कसरी उभिनुपर्छ, कसरी काम गर्नुपर्छ, कसरी जनता रिझाउनुपर्छ, कसरी देश बनाउनुपर्छ जान्नु पर्यो नि, सिक्नु पर्यो नि।
हो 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 हो
कोही कोक्राको नानी त होइन, मन्त्री भएका छन्,
हो हो हो
मन्त्रीको पद खाएका छन्।
हो
मन्त्रीको पद खाने मान्छेले कमसेकम केही त पढेको होला। सांसद बनेको मान्छेले कति पढ्नुपर्छ
हो हो। पढ्ने यति नै क्लास भन्ने त छैन अहिलेसम्म, तर ब्याचलर पढेको हुनुपर्छ भन्ने माग छ।
भनेदेखि अलिकति नपढिकन त तिनलाई मान्यता दिँदैन भन्ने
हो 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 हो। कम्ती एसएलसी पास चाहिँ हुनु पऱ्यो, एसईले।
त्यसरी पढेका नानीहरूले यति पनि सोच्दैन कि आफूले खाएको भाग अर्काले खोज्दा पनि हेरेर बसिरहन्छ भने त्यस्ता मान्छे हुनुभन्दा नहुने बेस।
होइन, किन किन देश बनाउँछु भनेर हिँड्ने होइन, यही दुई तिहाईको पालामा बनाउन सक्नु पर्यो बालेन सरकारले, काम गर्न सक्नु पर्यो, यही हो मौका भन्नु पर्यो।
हो नि, काम गर्न सक्नु, काम गरेर ए बाबु अर्थो काम गर्नै पर्दैन। त्यो बिग्रेका ढलेका बगेका बाटो बनाउने, पुल बनाउने, बत्ती जहाँ टुटेको छ त्यहाँ बत्ती बालिदिने, आफ्नो देशमा उम्रेका धान चामलहरू पहिले आफूलाई भाग लाएर राख्ने, जे पनि तरकारी पनि पहिले आफ्नो देशको आफैलाई, फलफुल पनि आफ्नो देशको कति चाहिन्छ त्यति भाग लाएर राखेर अनि बाहिर पठाउने गरे
ओहो। आफूलाई पुग्ने गरी राखेर मात्रै बाँकी भएको बेच्ने। ए सब भयभरको सबै बाहिर पठाउने, फेरि किनेर ल्याउने, त्यस्तो त राम्रो हुन्न।
किनेर ल्याएर अनिखेरि परावलम्बी बन्ने भने यो सबै कुरो अब यति गर्न पनि जान्दैन भने के मन्त्री भएको त?
कसरी हेर्नु भएको छ सुदन गुरुङको कामलाई? गृहमन्त्री छन् उनी, जहाँ जतासुकै डुल्छन् उनी, पुग्छन्, कहाँ कहाँ पुग्छन्। अस्ति
जहाँ त्यहीँ पुगेर मात्रै काम हुँदैन बाबु, ढङ्ग र ढाँचा, तौर र तरिका जान्नुपर्छ।
सुनसरीमा पनि हिन्दू मुस्लिमको झन्डै द्वन्द्व हो, हिन्दू र मुस्लिमको झन्डै दङ्गा भएको थियो, उनी गएर मिलाएको कुरा आयो।
यस कारणले आफू मात्रै दौडेर पनि काम हुँदैन। आफ्नो गृहमन्त्रीको काम कस्तो हुनुपर्छ त्यो सोचेर सम्झेर बुझेर आफ्नो औकात, आफ्नो क्षमता, मन्त्रीको ओहदा राख्नु पनि सक्नु पर्यो, इज्जत पनि राख्नु सक्नु पर्यो।
हो, जान्नु पर्यो।
जहाँ तहीँ दौडेर प्रहरी पुग्नुभन्दा पहिले आफू पुगेर काम हुँदैन।
त्यसरी चाहिँ हुँदैन, आफै समात्ला जस्तो चोर समात्ने आफै अगाडि होइन।
र यो सबै कुरो छ, सबै कुरो विचार गर्नुपर्ने कुरो छ।
सुदन गुरुङले त अस्ति के भन्यो भने निर्मला पन्तको बारेमा मलाई पटक्क नसुन्नु, तिमीहरू सरकार हुँदा के गर्यो भनेर एउटा सांसदलाई हप्कायो उनले।
ठिक गर्यो हो, त्यो चाहिँ गर्नुपर्छ,
ठिकै हो।
एकदम ठिक। त्यो सरकारले के गर्यो त?
होइन, अहिले त उनी गृहमन्त्री छ नि त, उनले पत्ता लगाउने होला नि त बलात्कारपछि हत्या के कसरी भयो भनेर।
होइन, उसले त पत्ता लगाउँछु त्यो पत्ता लगाउँछु, वीरेन्द्र राजाको हत्याको पत्ता लगाउँछु भनेको। तर म चाहिँ के भन्छु भनेदेखि त्योभन्दा पहिले गर्ने काम आफूले गर्नुपर्छ। कि आजको खानकी खुराकको यत्रो, ग्यासको यत्रो सारा गर्छ, बाटो भत्केको छ, पुल बगाएको छ, बत्ती निभाएको छ, सब पहिले त यो काम गर्नु पर्यो नि। अनि यो कामबाट फुर्सद भएमा मात्रै अनि अरू काम गर्नु पर्यो।
अब गृहमन्त्री सुदन गुरुङकै कुरा गर्दा चाहिँ गोर्खा क्षेत्र नम्बर 1बाट उनले जितेका हुन्। उनले चाहिँ के भनेको छन् भने अब उनले चाहिँ पहिला के भनेको थियो भने जस्तो वडामा चाहिँ अब भनौँ न त्यो वडामा चाहिँ जस्तो त्यो ल्याब बनाउने कुरा, स्वास्थ्य ल्याब बनाउने कुरा गरेर रहेछन्। अनि 4 महिना भएको छैन, अनि तपाईँहरू कति ट्याउट्याउ गरेको, यस्तै पनि मेरो भोट फिर्ता गरिदिए हुन्छ भनेर भनेर रहेछन् कि उनले। 4 महिनामा कहाँ कहाँ मर्न सक्छु भनेर मतदातालाई नै उनले जवाब फर्काएर रहेछन्।
त्यो चाहिँ गलत हो। आफूलाई भोट दिने मान्छेलाई यसो गर्नु, पर्खनुहोस्, तपाईँहरूको काम मलाई भन्नु पर्दैन, तपाईँहरूले मैले सबै दिमागमा राखेको छु तपाईँहरूलाई के के गर्ने, तर समय आउनु दिनुहोस्।
ए हो, ए यसो भन्नु पर्थ्यो होइन, भोट फिर्ता लगे हुन्छ भन्दैछन् उनले त।
हो, गलत भन्नुभयो। ए अहिलेका प्रधानमन्त्री पनि त्यस्तै छन्, गृहमन्त्री पनि फेरि त्यस्ता रहेछन्, भोटै फिर्ता गर्ने।
जाँदा एउटा मात्रै संसदमा बालेन बोल्दै बोल्दैनन्, आमा आउँदै आउँदैन, किन हो? फेरि भारतको सीमा मिचे भनेर भने पहिला चाहिँ जेठ 17 गते नेपालले पनि के छ बालेन नबोल्नु कारण के हो?
तपाईँ मलाई किन सोध्नुहुन्छ? मै नै सबैलाई सोध्दै हिँडिरहेको छु। म 5 घन्टा बस्ने 96 वर्षकी बुढी उसको ढोकामा उसको प्रत्येक कर्मचारीलाई समाचार पठाएको, एक फेरा मलाईसँग भेटोस्, एक फेरा मसँग भेटोस्। उसले डोजर लाउँछु भनेर घोषणा गरेपछि 5 घन्टा गएर उसको ढोकामा बस्ने भएन। भित्रबाट निस्केर यसो हेरेर ए बुढी मान्छेले यसो दुई हात जोडु पनि नभनिकन हिँडे।
तपाईँसँग नि बोलेनन् होइन? त्यत्रो भद्रकुमारी शिक्षा सदन तपाईँले एक ढङ्गले समाजसेवा गरिराख्नु भएको थियो।
डोजर लगाइदियो, भोलिपल्ट डोजर लगाइदियो बाबु। म आज त गएको छुइनँ।
भनेपछि बालेन शाह अलि कठोर रहेछ क्या हो आमा मनको चाहिँ?
कठोर होइन, मुढो मात्रै रहेछ अरे।
मुडो मुडे मुडे
मुढो मात्रै, मुढो मात्रै भन्छ, तिखो नभएको के,
ए मुडो
बुढो होइन, मुढो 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 मात्रै।
मुडो मुडो ए मनमा दया माया पनि नभएको, बुद्धि पनि नभएको हो त।
खै ती कस्ता मान्छे, कस्ता मान्छे अहिले तक मैले अर्कल्न सकेको छैन बाबु।
ए बुझ्नै नसक। ए बालेन शाह कस्तो मान्छे हो अड्कल्न सकेको छैन नि। हर्क साम्पाङ प्रधानमन्त्री बन्ला नि यो देशको एक दिन? के गर्नुपर्छ उनले प्रधानमन्त्री बन्नु?
होइन, राजनीति गरिरहनु भयो भनेदेखि प्रधानमन्त्री नबन्ने भन्ने त कुरै छैन। उहाँको जो तौर छ, उहाँको जो तरिका छ, उहाँले जो विकास गरेर जानुभएको छ, पहिले आफू यो मेयर थिए बने, आफू उठ्दाखेरि दुई चारजना आफ्नो साथमा पनि उठाए, 7जना अहिले त्यो कम होइन नि बाबु एउटा भनेदेखि त्यसरी गर्नुभएको छ।
हो, 7 जना सांसद बनाए। हो, 2 महिनामा। मान्छे निरन्तर उनले राजनीति गरे र आफ्नो कामहरू एजेन्डा अगाडि बढायो भने प्रधानमन्त्री बन्न सक्छ।
अवश्य अवश्य प्रधानमन्त्री बन्ने लक्षणमा छ उहाँ।
हस्, हजुर, हस्।
के काम गरेर ल यसरी तपाईँहरू 3जना आउनुभयो र यसरी यहाँ मेरो कुराहरू गर्नुभयो र म आशीर्वाद दिँदैछु।
निदाउने होइन कोही पनि।
चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन्। यसरी मसँग सोधेको प्रश्नहरू जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि मेरो शुभकामना, चिरञ्जीवी सुस्वास्थ्य रहनु, भगवान्ले उनलाई पनि सुस्वास्थ्य राखुन्, सबै सदिच्छा पूर्ण गरून्।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार आमा।
हवस्, नमस्कार।